र 24 गते जेएनजी आन्दोलन पछिको यत्रो षड्यन्त्र भएको रहेछ। धन्न पूर्व जनमुक्ति सेना समायोजनमा जानुभएकोहरूले बचाउनु भएको बाँकी भिडियो हेर्नुहोस् है त यो।
सेनाले राजा ल्याउने तयारी गरेको थियो।
गरेको थियो।
गरेको थियो। अनि सेनालाई कुनै ठाउँबाट, जस्तै माओवादी भित्रबाट संयोजन भएका सेनाहरू अब्जेक्सन गरेपछि उनी ब्याक भएको।
उहाँहरूलाई सलाम छ।
त्यसपछि अरू मित्र राष्ट्रले पनि अब तिमी योभन्दा मुभ नगर भनेपछि न ब्याक भएको।
सेना ब्याक।
सेना ब्याक भएपछि न राष्ट्रपतिले राजनीतिक दलहरूले खोज्न थाल्नुभयो। सुरुको
नत्र सेनाले राजा ल्याउँथ्यो होइन?
त्यो तयारी थियो। अनि सुरुमा राष्ट्रपतिले माधव नेपाललाई फोन गर्नुभयो, त्यसपछिको टेलिफोन प्रचण्डलाई गर्नुभयो र देउबालाई फोन गरेर तिमी जेसुकै गर भनेर भन्नुभयो राष्ट्रपतिलाई,
खाट्टीको कुरा यो रहेछ।
ए तिम्रो हातमा छ, जे जे गर्छ गर।
जे जे गर्छौ गर। त्यसपछि यता विश्वप्रकाशलाई फोन गरेर काङ्ग्रेसका मान्छेहरू समेत आएर ल पोजिसन यस्तो छ मान्दै एकदमै प्रेसर थियो नि त, फेरि आगो लगाइदिन्छौँ, फेरि यो गर्छौँ, फेरि हो।
त्यो बेला त अर्कै माहौल थियो नि त।
त्यो बेला नेताहरू ल ठिकै छ नि त, सुशीला कार्कीलाई बनाऊ भन्ने ठाउँमा पुग्नुभयो, सहमति भएको
सहमति भएकै हो। ओलीजीले बनाउनु भएको कि होइन? उहाँले त होइन भन्नुहुन्छ।
होइन। ओलीको कुरा त मलाई थाहा भएन, तर हाम्रा नेताहरूको कुरा चाहिँ त्यो।
सहमति।